प्र्याङ्क। ए।
हुन्छ। एक्सिडेन्ट नै इसिजी चाहिँ गर्नुपर्छ होला हौ।
ब्लक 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 दुख्दैछ टन टनको। मऱ्यो भने म दिक्क हुन्छ होला तपाईँलाई, मुख दुख्यो भनेदेखि के हाँसी बस्छु म।
2000हरू भएको भए त म त यहाँ बस्दिनँ होला, यतिखेर क्लब पो जान्थेँ।
यो दीक्षा त झन् ओ अलक्षिणे साफ अलक्षिणे छ हौ। तँलाई कसले सोच र यहाँ त? के सोचिस्?
आँसु आँसु भएछ।
रुवाउँदै डेली रुवाउँदै पापा पनि सोधिदिनु ल। मेरो लाइटर पनि त्यसको भनेर लुकाउनु आँटेको।
मेरो चाहिँ के लाइटर हुन्छ?
त्यो सुम्ती किन लगायो?
खै त्यसो कुरा।
ल, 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 ल। त्यहाँ पुग्दै यहाँ छाम्नु, छाम्नु, छाम्नु यहाँ।
मेरो देउता गुफा बसेको हुन्छ अरे कि?
त्यस्तै लाग्यो मलाई।
तँलाई चाहिँ किन टेन्सन लिनु पर्यो?
चढेर चाहिँ अस्तिदेखिको हगेको छुइनँ भन्दै थिएँ नि त।
Everyone, Darshan, welcome or welcome back to my channel again. This is Mirishta Lama, back again with a new video. आज चाहिँ बाई the title तपाईँहरूले चाल पाइसक्नुभयो होला। यस गाइज, म चाहिँ गर्दैछु आमालाई prank. It's been so long मैले प्र्याङ्क भिडियोजहरू बनाएको थिइनँ होइन। अन्त आजको वेदरमा अब हामी घरमै छौँ, के गर्नु कसो गर्नु भन्दा चाहिँ I thought of doing prank होइन, त्यो पनि मेरो आमालाई। अस्तिदेखि म बिसन्चो थिएँ, मलाई ग्यास्ट्रिक भइरहेको थियो, एसिडिटी होइन, त्यही भएर त्यही बहाना निकालेर चाहिँ आज म प्र्याङ्क गर्नु आँटेको। एनिवेज, आज चाहिँ म फ्रेस नै भइरहेको छु हिजोहरू भन्दाखेरि। अस्तिदेखि मलाई चाहिँ विकनेस भएर, ग्यास्ट्रिक भएर भइरहेको थियो नि त, अन्त एभ्रिबडी वाज वरिड। अन्त त्यही बहानाले चाहिँ आज म मेरो भ्लगमा प्र्याङ्क भिडियो लिएर आइरहेको छु। अन्त मलाई चाहिँ हेल्प गर्नु आँटेको छ अस्मिताले। अहिले चाहिँ छु हामी माथि घरमा, भाउजूको घरमा होइन। अन्त अहिले चाहिँ हामी यहाँ आएको। अन्त अब चाहिँ म यहीँनिर आमालाई प्र्याङ्क गर्छु। अस्मिता चाहिँ मेरो साथ दिन्छ, दीक्षेन पनि यहीँ छ, तर दीक्षेन चाहिँ त्यसले मलाई साथ दिँदैन यो प्र्याङ्क भिडियोमा। एनिवेज, प्र्याङ्क चाहिँ के हो भन्दाखेरि होइन, आमा चाहिँ उहाँ सेन्टरमा हुनुहुन्छ नि त, हाम्रो रिह्याब सेन्टरमा, त्यहाँ बसिरहेको छ। अन्त म चाहिँ यहाँनिर टक्क यहाँ फोन सेट गरेर चाहिँ, आया, भुँडी दुख्छ मलाई, धेरै धेरै साह्रो पऱ्यो त्यस्तो भन्छु। अन्त आमाको रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ, किनभने मलाई अस्तिदेखि साह्रो परिरहेको छ। आमाले मलाई अस्तिदेखि डक्टर देखाउनु जा, डक्टर देखाउनु जा भनिरहेको थियो होइन, तर मैले अटेरी गरेर मानेको थिइनँ। त्यही भएर आजको भिडियो चाहिँ मम्मीलाई prank. I don't know success हुन्छ हुँदैन, तर हेरौँ के कस्तो हुन्छ मम्मीको रियाक्सन। म बिमार हुँदा मम्मीको रियाक्सन कस्तो हुन्छ। आजको वेदर पनि राम्रो भइरहेको छ, एकदम चिल चिसो। अब अफकोर्स मनसुनमा त यस्तै हो होइन, पानी परिरहेको, दिन धुम्म भइरहेको, यस्तो यस्तो घाम त लाग्दैन अफकोर्स। त्यही भएर let's see guys, let's get into the video, let's see what happens, let's prank my mom. Asmita, please come, come here. Asmita आइज न। अस्मिता लिएर आउँछु गाइस। कभी खुसी कभी गम। यसले चाहिँ मलाई हेल्प गर्छ आजको प्र्याङ्क भिडियो। सुकुडी, सुकुडी नाच। दर्शन भन्नु मेरो गाइजहरूलाई। यहाँ यस्तो गरेर दर्शन भनेको छ।
गाइस, हामी चाहिँ
वान, टू, थ्री। दर्शन गाइस। आज चाहिँ अब हामीलाई प्र्याङ्क गर्नु आँटेको होइन। अब आमालाई अस्तिदेखि मतलब चिन्ता भइरहेको छ नि त, म बिसन्चो भएर। अन्त हेरौँ अब चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भने त्यहाँ राख्नु आमाले याद गर्छ होइन, चार्जमा हालेर जस्तो एक्टिङ गर्नुपर्छ हो।
म त हाँसेको
तँ नहाँस, आमालाई बोला होइन। अब चाहिँ फोन सेट गरेर यो आमालाई बोलाउनु हुन्छ। त्यसलाई पुरा भुँडी दुख्यो अरे कुकु त्यस्तो भन्छ होइन। Let's go guys. ल गाइस, क्यामेरा चाहिँ म यहाँनिर सेट गर्छु होइन, यसरी म चाहिँ यहाँनिर अब यस्तो बिहोस हुन्छु, एक्टिङ गर्छु। अन्त हेरौँ आमाको रियाक्सन चाहिँ। त्यो चाहिँ मैले क्यामेरा कसरी लुकाएको छु भन्दाखेरि अर्को फोनबाट भिडियो गरेर देखाउँछु तपाईँलाई हो। क्यामेरा चाहिँ मैले यसरी सेट गरेको छु, तर अब म त्यहाँनिर यो चार्जर हालिदिन्छु हो। गाइज, म क्यामेरा चाहिँ यसरी सेट गरेको छु। अझै यो क्लिपहरूलाई यहाँतिर राखिदिन्छु होइन, अन्त वास्तै हुँदैन नि त, आमाले त्यस्तो याद गर्ने ध्यान पनि हुँदैन, फोन चार्जमा हालेको जस्तो पनि हुन्छ नि त। त्यही भएर क्यामेरा चाहिँ यसरी सेट गर्दैछु है गाइज म। को भनेर त्यहाँबाट को को भनेर के भयो भने, ओ अस्ति यस्तो भयो त्यहाँ सोफामा बसेर रगत भयो अरे भन्नु, अनि छिटो आउनु अरे, तर पुरा साह्रो पऱ्यो अरे भन्नु। ओ यस्तो मुटुहरू ढुकढुक भयो अरे त्यस्तो भन्नु।
एक्कासी अहिले नै भन्यो नि त भर्खर।
भन्छ, केही हुँदैन। मलाई अघि नै मैले भनिरहेको छु नि त आमालाई कस्तो भयो।
आउनु अरे तपाईँले भन्नु भन्नु।
अँ। दाजु। अन्त उयो आइपुगेर चाहिँ जोडले बोल्यो, फेरि चाल पाउँदिनँ नि। मार्छ म त बिचरा मेरो आमालाई टेन्सन हुन्छ कि तर।
यस्तो त गर्नु पऱ्यो नि त। के हुँदैन हौ, के हुँदैन।
त्यहीँ छ रास्ता। एकछिन मात्रै ल, बेसी एक्टिङ नगरे।
एकछिन मात्र ल, बेसी एक्टिङ नगरे भन्दैछ। आमा पुरा डराउँछ नि त, पुरा अत्तालिन्छ नि त, होइन गाइस? त्यही भएर चाहिँ मलाई त्यस्तो प्र्याङ्कहरू गर्नु त आउँदैन कि, तर एक्टिङ चाहिँ अलिकति आउँछ। हाँसी पठाइन्छ। 48। ए, गाइजहरूले सुन्छ।
हेलो फुपू। ए, ऊ रिसालाई पुरा साह्रो पऱ्यो अरे, भुँडी दुख्यो अरे। खै अघि जस्तै भुँडी दुख्दै थियो नि, अन्त न पुरा घोच्दैछ अरे, ग्यास भयो होला सायद। आउनु अरे हौ एकछिन। हाँ? मुटुहरू दुखेको जस्तो भन्दैछ उ त्यसले त। मुटुहरू दुख्यो, घोचेको जस्तो भयो भन्दैछ। अँ। ग्यास उयो भयो होला नि त, माथि उयो चढ्यो होला त, अस्तिदेखिको हगेको छुइनँ भन्दै थियो नि त। ओइ।
Acting start.
के गर्नु?
त्यो चाहिँ यहाँ बस्ने कहाँ छ?
कस्तो चाहिँ भन्नु, कसरी भन्नु?
कस्तो कस्तो यहाँ बस्ने।
तेरो नाटक बेसी हुन्छ।
यो बन्द न, साउन्ड आउँछ।
के?
कस्तो भयो?
ढुकढुक भयो?
अँ, पुरा। अस्तिको जस्तै।
ग्यासै भएछ क्या यो खाना।
खाँदिनँ म दबाई, अघि पनि खाएको थिएँ मैले ज्वानो।
ज्वानो होइन हौ, यो ग्यासको ग्यास।
खाना त अघि भर्खर त खाएको यसले। अन्त
कसो खाना?
खाना चाहिँ त अघि भर्खर खाएको, अन्त अब उयो कहाँ खाने, यो खायो भने उयो हुन्छ हौ।
टन टन। यहाँ त कसरी दुख्छ हौ रहेछ?
दुख्छ त अघि जस्तो।
खाजा खायो भने त।
खाजा
त खाएको, दबाई खाएको मलाई कस्तो हुन्छ?
होइन, यो त ग्यासको हो नि त ओमी। ग्यास छ भने तल जान्छ नि त।
खाजा खाए, भर्खर खाएको हुन्छ नि।
हँ?
भर्खर त खाजा खाएको।
केही पनि हुँदैन। यो त ओमी हो, ओमीले त ग्यास छ भने त माथिदेखि तल झार्छ नि त। ढुकढुक गर्छ कि?
दुख्छ।
टन दुख्छ।
टन टन दुख्ने, ढुक ढुक पनि पुरा गर्छ।
अब म्यागी कस्तो त्यो एउटा म्यागी
ला त।
यहाँ आयो भने खालि त्यस्तै हुन्छ। यहाँ आयो भने जिउ लालाक लुलुक हुन्छ।
के भएको छ नि? हिँड त्यसो भए माथि नै। घरमै किन आइस त? खै हिजो आइस त अन्त होइन?
आयो।
उता जान्छस् कि क्या पल्लो रुममा त?
जाँदिनँ।
उयसको रुममा।
कसको?
माबुहरूको रुममा।
जाने रे?
ल।
आया।
अस्ति मैले भेटाएको
ठाडो बस, यस्तो यस्तो बस।
होला।
आया, जिउ
मैले खाएको छैन।
बाहिर खान्छु न।
डरहरू लाग्यो कस्तो।
ठ्याक्कै लाग्यो, के को डर हौ बिचरा।
यहीँ छ अब।
खोइ सुम्दी? सुम्दीले ल अस्तिको ठुलो पानी कता छोड्यो?
ठुलो पानी फ्याँक्दैछ कसले।
तँलाई राख भनेर दिएको होइन मैले? हँ?
यहाँ छ सुम्दी।
ओइ, त तैँले मलाई कहाँ देखिरहेको छु? मैले यसो चक्क चक्क उता यता सबै
म जहिले यहाँ आयो भने
सिसी क्यामेरामा हेर्दा नि।
यहाँ गरम भएन त।
त्यसमा त पुछिनँ नि त। मैले भनेको।
किन यहाँ आएपछि त्यस्तो भएको होला आमा? नसकिन लागेको होला हौ।
यहाँ मिङ्गाले कस्तो रिङ्साले त यी बेलाको को सुतेको मान्छे नि।
के आएको छ भने चाहिँ 10 बजी।
हँ?
नजर पनि लागेको होला हौ।
तेरो बाजे कसको चाहिँ नजर लाग्छ नि यहाँ चाहिँ? स्याम्पू गर्छु। तँलाई नखा भनेको, पिरो जिनिस नखा भनेको, मान्दा मान्दैन।
आया।
हुन पनि केटीकेटी भएर रक्सीमा बल गर्छ नि त है।
रक्सी चाहिँ कहिले खाएँ? तैँले पो खान्छस् रक्सी त। बिचमा के के भनिरहन्छ। बेसी मलाई सोचेर नि यस्तो भएको मलाई थाहा छ।
तँलाई कसले सोच र यता? के सोचिस्?
ए होइन, आमा, अस्ति रक्सी खाएर मलाई थाहा छ।
कहाँ?
कहाँ कहाँ खान्छ अनि मलाई भनेर खान्छ क्या।
आया, म चाहिँ कहिले रक्सीहरू खान्छु?
कलिकामै खाए रक्सी। ऊहरू कित्ता उयो छ। के अरे, गरम मसलाहरू त्यसको भएको। पाँच फोरन छ निसेन?
छ।
त्यसमा उयो छ होला।
मेथी?
मेथी होइन, अर्को त्यो।
के?
गोलमरिच।
गोलमरिच, गोलमरिच हेर्नुपर्छ। फेरि मैला भइदिनु भयो।
यो डिक्सेनहरू चाहिँ केही पनि गर्दैन कि, अन्त मलाई वाक्कै लाग्छ यिनीहरूलाई देखेर चाहिँ झन्। आमा, म त्यस्तोहरू खान्दिनँ हौ केही पनि। आफूलाई कस्तो दुखिसक्यो भन्दैछु।
गु खा अरे। गु भर्खर निकालेको छु।
कहिले सिरियस हुँदैन यो डिक्सेनहरू त झन्।
अन्त के त नि, यो पनि खाँदिनँ, त्यो पनि खाँदिनँ, यहाँ दुख्यो भनिबस्छ। के सोचेर चाहिँ उयो हुनु?
आफ्नो खानु छ, आफ्नो लाउनु छ, के सिरियस हुनु म? म त सब यस्तो सिरियस हुनु छोडेँ।
यिनीहरूको लागि टेन्सन लिएर मलाई यस्तो हुन्छ, मलाई
त्यस्तै लाग्यो मलाई।
तँलाई चाहिँ किन टेन्सन लिनु पर्यो? तैँले भात पकाएर खुवाउनु परेको छ? तैँले रासन पानी गरिदिनु परेको छ?
त्यो पनि मलाई है। मलाई त कसले गरिदिनु परेको छ?
यिनीहरू केही त हेर्दैन, केही त सिरियस हुँदैन, मलाई पुरा टेन्सन लाग्छ सोचेर नै यिनीहरूको।
तेरो बाउ गर्नु सिरियस हुनु? जहिले यिनीहरूको काम आफै धन्दा हुन्छ।
अब त धन्दा गर्नेको लागि माता झाँक्री हुनुपर्छ, आमा हुनु आँटेको।
नहाँस भने टुक्यो भने बुझ्दैनस्?
अब के हो है, एकछिन यस्तै रिल्स।
त्यो चाहिँ क्या त्यो बिरालोले कोपारेको जस्तो?
के कहु उयो बसेको नि, लभ बाइट गर्ने।
होइन।
डरमा भयो निक्ल्यो।
डरमा भयो जस्तै त्यो निक्लिरहेछ नि। तर त्यो सर्ट जस्तो रातो चाहिँ कसले लगायो त्यो सिन्दुरहरू पो त।
पछाडि है? त्यही कृष्णले हो, दलले हो।
सिन्दुर।
जा घर आफ्नो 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 घर जा।
यो हो,
पक्का लाग्छ हौ।
होइन हौ, बिहान उठ्यो होइन, अब यसले मुख धरि कुल्ला नगरिकन खाना खान्छ।
त्यो कुल्ला छ भने ब्रस 2 दिनसम्म गर्दैन यसले।
दाँत पहेँलो भएको यसलाई थाहै रहेन रहेछ हो।
यिनी नुहाउँदिनन्।
यो रिस्ता अनुहार पिटिक्कै पार्छ कि, अनि भिडियो बनाउँछ कि, हाँस्दाखेरि दाँत पहेँलो भइरहेको।
छोरी।
कस्तो हुन्छ अरे?
यहाँ चाहिँ गरेको हुन्छ कि, हाँस्दा पहेँलो दाँत हुन्छ यसको, के हो?
गु खान्छ नि।
ब्रस गर्दिनँ नि त अन्त।
अन्त कहाँ ब्रस नगरिकन कसरी बस्नु सकेको? हामी सक्दिनँ त, पानी धरि निल्नु सक्दिनँ म त बिहान।
दुखेको बेलामा
भात खाएर आएको नि। भात वाइ वाइ खाएर आएको नि। एउटा ग्यास भयो होला त्यसले चाहिँ।
मऱ्यो भने म ठिक्क हुन्छ होला तपाईँलाई, मुटु दुख्यो भन्दैछु कि हाँसी कस्तो भयो।
हिँड, हस्पिटल जान्छस् सुकुना?
जान्दिनँ।
अनि?
दुख्यो भन्दैछु, कस्तो साह्रो।
अब यहाँ त त्यसै त दिँदैन नि त दबाई त, डक्टर नदेखाइ त। झाँक्री ल्याउँ
यो छाम्नु त, यहाँ छाम्नु त कस्तो भइसकिसक्यो, यहाँ कटकट भइसकिसक्यो भन्दैछु हो।
ठाडो हुन।
दुखेर।
दुखेको त होइन होला हौ।
ब्लक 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 दुख्दैछ टन टन, कस्तो भयो भन्दैछु, गाँठो परेको जस्तो जिस्केको जस्तो लागेछ, हाँसी पो बस्छ राम्रै।
अलिक हिँड्न यसरी उयो भएको होला।
कस्तो अब हिँडेको हिँडेको गर्नु, हिँडेर आएको होइन।
होइन बिस्तारै ओर्दर ओर्दर गर्दा यसरी।
यहाँ मलाई दुखेर जिउ लुलुक्के उठ्नु सकेको छैन झन् हो।
अब झाँक्री पनि अहिले त केही गर्नु मान्दैन, अनि के चाहिँ गर्नु भन्दा लु।
साउन लाग्यो नि त।
अँ।
अहिले झाँक्रीहरू केही चल्दैन।
अँ, अहिले नजिस्का भन्छ अरे झाँक्रीले हिजो अस्ति भने।
नजिस्का।
उनीहरूको देउता गुफा बसेको हुन्छ अरे कि, अहिले मलाई नचला भन्छ अरे होइन, अन्त गऱ्यो भने पनि लाग्दैन अरे, उनीहरू जिउमा देउतै आउँदैन नि त।
गुफा पस्यो अरे।
अँ।
लो आसन त बिरामी हुनु भयो अब चाहिँ मेरो हात दुख्ने, कटकटी खाने, भुँडी दुख्ने नि त, निन्द्रा लाग्नेहरू भयो भने टेन्सन त।
अनि राजाको त वान र उयो गरिदिइरहेको छ हिजो, सबै सामान नभेटेर भागल गरिदिइरहेको
अब लाग्दैन अरे के के जाति कि।
लाग्दैन अब साउनमा।
छ।
अन्त झाँक्रीहरूले गरेर लागेर मैले लगाएर लाग्छ नि त, कटकटी खाने, बुढी दुख्ने, छाती पोल्ने, मुटु दुख्ने।
बिहान त त्यस बेला
तँ त किन हाँसिरहेको हो?
अब म के के गर्नु, म त यो बिग्रेको देखेर पुरा रिस उठिसक्यो मलाई झन्। सोफाहरू खुट्टाहरू टेबल माथि माथि चढाएर हो, म त यस्तो मन पर्दैन है, सिधै छ कुरा।
ल ल ल झन् ल।
हो,
त्यहाँ फोन झऱ्यो झन्नै।
सक्छ भने किनिदिने। कसको लाइटर फेरि यो?
मेरो लाइटर पनि त्यसको भनेर लुकाउनु आँट्यो।
मेरो चाहिँ क्या लाइटर हुन्छ?
अनि त्यो सुम्दी किन लगायो?
ल।
लु ऊ चाहिँ जादु मात्रै गर्ला जस्तो त्यहाँ।
साँच्ची नै सुन्ने चाहिँ किन टिपेको मैले?
होइन, को कसको हो नि, टिपेर साइडमा राखिदिएर भने पुरा मेस्सी देख्यो नि त त्यहाँ। रोनाल्डो मेस्सी होइन नि फेरि मेस्सी।
जाउँ जाने
यिनीहरू त म मरोस् भनेर सोध्छ क्या, हाँसिबस्छ।
डक्टर जाने।
डाक्टर होइन चिकित्सक।
यहाँ त छैन नि त, लैजा यसलाई।
मेरो त कति काम छ लेख्नु छ
ए तेरो जहिले काम हुन्छ, हामी काम आएर
भनेर।
लात्ता दिन्छु दाइले।
जान जान त रिस्ता देखाएर आइयो।
म दुख्यो भनेको तपाईँले
त्यही त जा, यहाँ बसेर दुखे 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 भनेर हुन्छ?
छाम्नु त यहाँ, छाम्नु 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 यहाँ।
छोड हात छोड।
जिउ आफ्नो लागा भइसक्यो भन्दैछु।
म त ग्यासै होला जस्तो लाग्छ।
पुरै
केही गर्नु पनि भन्दाखेरि पत्याउँदै पत्याउँदैन, कति भन्छु मलाई यस्तो साह्रो गरिरहेको छ भने पत्याउँदै पत्याउँदैन। खालि जिस्केको।
छाती दुख्दैन त गयो एक्सरे पनि गरिदिन्छ, छातीको एक्सरे त गरिदिन्छ नि त।
हामी उता आएको थियौँ नि त, त्यो त ओह्रालो गएको थियो कि टक्कै विष्णु घर खुला छ सानो, हामी यस्तो हेर्दै सुत्नु लाँदै थियो कि अनि के होइन।
जान्छस्?
खै कहाँ गयो?
जान, कति बज्यो अहिले? कति पनि बजेको छैन।
पैसा पनि छैन मेरो।
होइन सुकुनामा हौ एक्सरे त गरिदिन्छ नि त हौ।
पुरानो गएको थियो झन्, तर नि अब अप्ठ्यारो हुँदैन क्या मलाई चाहिँ, घरमा कलेज खोज्नु नि त।
1:20 भयो।
आन्टीले कस्तो
के भयो?
एक्सरेहरू त गरिदिन्छ नि त।
सुकनामा गरिदिन्छ एक्सरे होइन, इसिजी चाहिँ गर्नुपर्छ होला हौ।
इसिजी कहाँ गर्छ? त्यहाँ गर्छ?
गर्छ तर उयो हौ के अरे डेली खुल्ला हुन्छ जस्तो लागेन।
एउटा त नखाइ आएको रहेछ यो।
यिनीहरू सब खाजा पानी दाना पानी सब मेरो घरमा नि,
यसले खायो न।
केही किनेर चाहिँ ल्याइदिँदैन हो, कोसेलीहरू पनि बोकेर आउँदैन।
यो मैले किनेको होइन,
भाँडा अनि लास्ट जुठो पारेर जान्छ।
यसले घर पनि बनाइदिएन, सब मैले बनाइदिएको।
आम्मामा
म त हिजो सुँगुर मासु 1 किलो ल्याएर एक्लै घिचेँ त, मलाई त्यहीँ हुँदा नि बोला नि यस्तो।
छ त अझै
तपाईँहरू चाहिँ के हो, मलाई दुख्यो भने सुँगुरको मासुहरू भनिरहन्छ।
अनि जान त भन्दा पनि मान्दैन, के चाहिँ गर्नु भन्दा रिस्ता?
छ कि
गाडीमा जान्छस् राजा त दिक्सिन जा गाडीमा, म बसिदिन्छु सेन्टरमा।
त्यो बोइल गरेर चरचरी खाउँछ हामी सुँगुरको, त्यो के गर्नु?
जाने रिस्ता? लुगा छ यहाँ?
लुगा
जाने? म भनिदिन्छु राजालाई। जा दिक्सिन।
पैसा दिनु न।
पैसा त्योसँगै छ नि, मेरो ठाउँमा भएको योसँग।
कोसँग? एक्सक्युज मी, अब के हो यो? Excuse me.
जाने? जा उठिहाल। खालि दुख्यो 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 डेली होइन कहाँ त्यसरी बसिरहनु होइन? बेसी सुतेर यसले ग्यास पाल्यो, ग्यास पाल्यो।
सुतेर ग्यास पाल्यो कि।
उयो त गराउनु पर्छ होला है।
एक्सरे।
गराउनु पर्छ अँ। नभए चाहिँ उयो हुन्छ।
टट्टी पो गरेको छैन अरे है। टट्टी नगर्दा यहाँ पो दुख्छ त रिस्ता। त्यही ग्यासै बढी भेला परेर माथि गयो।
हिजो मलाई
हिजो टोइलेट गऱ्यो भनेको होइन बढीहरूकोमा?
अलिकति मात्रै गरेको
कस्तो अलिकति गरेको हामी।
दुख्यो आमा मलाई।
जान त लु, जा जा जा, छिटो गरेर जा, म राजालाई भनिदिन्छु ल। जानै पर्छ अब, यो हुँदैन। अस्तिदेखि यस्तो भइरहेको छ, कति दिन भइसक्यो, इग्नोर गरेर बसिरहन्छ।
झन् कहिले पनि यसरी हिँड्दैन, आउने बेला मलाई।
यहाँ हाल्दैछु ल। जान, एकैछिनमा हुन्छ हौ गाडीमा।
अनि मैले कहिले जान्न भन्यो?
के हो, म राजालाई भन्छु हो।
लुट उठ लो हुन्छ मेरो।
यतिकै जाँदा पनि हुन्छ त्यो नाच बनाउनु त।
हुन्छ, किन चाहिँ तयार हुनु? किन चाहिँ तयार हुनु त्यति जानु?
एउटा पेन चाहिँ लगा न लानु, ल्याएको होला नि फेरि ल्याएको छ अन्त।
लाइटर।
कहाँ छ मैया?
लुट त बहिनी, उठ त बहिनी।
जा, यहीँ दुख्छ भन्नु। ग्यासको सुई चाहिँ नहान्नु नहान्नु भन्नु।
ए, इन्जेक्सन त हुँदैन।
हँ?
इन्जेक्सन त हुँदैन।
उमी खाएको छ भन्नु, सुई चाहिँ नहान्नु भन्नु नि फेरि ल। यो हो रिसा, कुन चाहिँ पेन लाउने?
यता छ, अहिले म निकाल्छु, जानु बेलामा।
कहाँ जानुपर्छ फेरि?
अहिले म निकाल्छु।
अनि म कहाँ जानु भने?
मलाई दुख्छ।
साह्रो दुख्यो? नै जानु ल, म राजालाई भन्छु ल। छिटो है, छिटो छिटो तयारी भइहाल।
गर्दैन।
पानी परेको।
म्याक्स।
चप्पल मुनि खोल्नु, चप्पल मुनि खोल्नु।
उठ रिसा।
आयो। ससो छिन्दै मैले पनि दामी भूमिका दिइरहेको छु।
थुप्रै लाग्छ हौ। यस्तो भएको छैन होला, जस्तो भएको छ। अब भर्खर हामी भेटेको थियो नि त। अब राजधानी चाहिँ अलिक सिरियस भयो ल, त्यही भएर सपोर्ट गर्छु लु।
खाँदिनँ, यहाँ डर लाग्छ मैले। ससो छिर्नु ओइ जाति मार्नु।
होइन होला, यहाँ माथि दुख्यो भन्छ अन्त। हँ? इनो, अब इनो चाहिँ कहाँबाट ल्याउनु?
इनो अघि खाएको मैले।
इनो खाइस्? इनो खायो अरे।
ग्यासको फ्लास पनि खाएको हिजो।
इनो खाइस् होइन? खायो अरे भनेपछि अब कहाँ खाएको खाएको गर्नु अनि? माथि छाती माथि देखाउँदैछ।
केही हुँदैन। तपाईँ तिम्रो ग्यास
एक्सरे गरेर लिएर मैले। गरिदिन्छ अरे दीक्षाले त भनेको।
मलाई सोध्दैन हौ, म त्यो हस्पिटल गएर गएर ख्याङ भइसक्यो मान्छे।
दीक्षालाई थाहा छ।
एक्सरेहरू पो गरिदिँदैन।
गरिदिन्छ अरे।
सुकनामा।
गरिदिन्छ। बाहिरपट्टि।
अल्ट्रासाउन्ड गर्दैन हौ, एक्सरे गर्छ, एक्सरे, छातीको त एक्सरे गर्छ नि त।
त्यसलाई चाहिँ के एब्डोमेन भन्छ क्या?
अनि म यहाँ बसिदिन्छु नि तेरो पनि। दीक्षान पनि छ नि त यहाँ। अस्मिता छ। जा जा, यो अस्ति पनि त्यस्तो भएर खिट्टीमिटी गरेर बेलुका यताउति गरेर फेरि आफै राम्रो भएको थियो हो।
गयो।
उठाएर
ओइ जान तिमीहरू, म सुत्छु त, यो संसार भेडा प्लिज। मलाई त के
पानी खा न अनि, पानी खाइस्?
गरम पानी।
कसो पानी खानु?
ओमा, गरम पानी।
अलिकति गरम पानी दिए त।
ज्वानो पानी खानु छैन? ए, ज्वानो छैन?
छ।
अन्त हुँदैन होला।
म ज्वानोहरू वेस्ट गर्दिनँ नि।
हुँदैन। बिहान निम्बु पानी खाएको थियो।
निम्बु पानी खान्छ, घरि मिश्री पानी खान्छ हो।
मिश्री सी मीठी बात था।
निम्बु पानी खाएको।
टोइलेट आउँदाखेरि तैँले टोइलेट आएको छैन भन्दै थियो नि, त्यतिखेर केरा खानु हुन्थेन र नि।
केरा खायो ले?
कसले दियो मलाई?
एप्पल खायो?
ए, एप्पल खायो।
केरा, ए, एप्पल खायो, निम्बु पानी खायो, एप्पल खायो।
के भन्नु?
चुप नआउँदै भएन, मलाई दुख्यो भन्नु साँच्चै।
के भन्नु राख्छ?
नलिआएको छ नि त आज।
कहाँको चाबी?
तेल हाल्ने पैसा हाल नि, तेल हाल्ने पैसा हुन्छ 300 रुपियाँ, ए, 29 रुपियाँ छ पैसा, कहाँबाट तेल हाल्नु अहिले?
इतनी गरीबी हमसे सहे नहीं जाते।
तैँले त
के भन्छ?
2000ले त भोलि दिन्छु।
2000हरू भएको भए त म त यहाँ बस्दिनँ होला, यति बेला क्लब पो जान्थेँ।
छ्या, यो दीक्षा त झन् ओ अलक्षिणे सानो अलक्षिणे छ हौ।
लिएको छैन नि त फुपूले, तलबाट दियो न।
अन्त कहाँ छ मेरोमा चाहिँ पैसा? म चाहिँ यहाँ सरकारी काम गरेर बसेको छु। महिना खुत्रुक खुत्रुक बस्ने।
छिटो गरेर लैजा न, 1 बजी हो।
अन्त खोइ गाडी कि मै कुदाएर लानु?
गाडी त त्यो निस्किँदैछ, यहाँ तयारी भएर निस्कि भन्दैछ अन्त।
अन्त भन्नु न यसलाई हो।
राजा जान्छ नि।
अँ।
अझ घिच्न रामेन घिच कचक कचक यस्तो भनिदिन्छु होइन?
निकाल त।
हट ब्यागहरू दिनु न।
खै होइन हौ, त्यो हट ब्यागले यस्तो गरममा पनि के को हट ब्याग चाहिन्छ यसलाई? यहाँ दुख्छ त, कम्मर दुख्छ, यसो साइड तल भुँडी दुख्छ, ठन्डा पसेको छ। छातीमा चाहिँ कहाँको हट ब्याग लगाइछ? हँ? उठ न उठ, जा, ले न पैसा छिटो। लिइहाल, म भोलि दिइहाल्छु तँलाई।
मेरोमा चाहिँ कहाँ छ पैसा?
अस्ति मामुले दिएको पैसा राखेको छु।
2000 भनेको मामुली हो क्या हौ? 2000 मेरो लागि 2 लाख हो।
उठ्न केही पनि हुँदैन। जा त, निकाल त्यत्तिकै जा। लु, छिटो उठ न। यसलाई उठाएर ले बाहिर।
हामी पनि जाँदै गर्छ, सुत्दै गर्छ। हामी जाँदै गर्छु, डक्टरलाई भन्दै गर्छु, उठ्नु पनि सकेको छैन, छाती दुखेर।
म त्यहाँ छु, पैसा निकाल।
आमै आउँदा।
के?
मेरोमा छ पैसा।
हँ?
मेरोमा छ पैसा।
कहाँ छ?
ल्याउनु न।
के?
प्र्याङ्क।
मैले केही गरेको होइन है।
सरी, आँसु आँसु भएछ। बिचमा क्यामेरा हेर्न।
पैसा उहाँ छ। पैसा गाइस, 2000।
काला खाला पड्किने गरेर नि। तँ दामी पिक्चर हेर्दै थियो कि त्यहाँनिर आमा छोरा भएर? म झन् गाडी स्कुटी लिएर नानीलाई लुगा छैन अरे पुरै।
नरुनु न त। I love you. ल गाइस, प्र्याङ्क सक्सेसफुल। आमा हेर्नु न यहाँ, यहाँ देखाइदिनु न। रुयो आमा, रुयो। Prank successful. मेरो आमालाई रुवाउने इन्टेन्सन थिएन। किन रुको भन्नु त, रुनु चाहिँ? ए, नरुवा न कान्छी, नरुनु न लौ। बल्ले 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 बल्ले। Prank successful.
म चाहिँ रुँदिनँ है, छ्या।
रुन्छ फ्यामिलीहरू। मेरो आमालाई आज रिवार्ड दिन्छु म।
लिसा, अब चाहिँ उयो गर न, के भन्छ, राजालाई रेडी भएर बोला न नि, राजालाई, राजालाई।
के भन्छ?
राजालाई चाहिँ रेडी भएर क्या, उठाउनु आएछ, उठाउनु सकेको छैन भन्नु न तपाईँ।
मार्छ
भन्नु न, भन्नु न।
भन्नु न।
यो कस्तो भइसक्यो त, के भएको भन्नु न।
कस्तो लाग्यो आमा प्र्याङ्क?
चुप लाग यसलाई।
यहाँ हेर्नु न।
काला साला पड्किने गरिदिन्छु नि।
बहिनी, मेरो आमा रुयो। I'm sorry आमा।
दामी पिक्चर हेर्दै थिएँ कि त्यहाँनिर।
अनि रिपिटमा हेर्नु न अन्त, रुएर हेर त्यहाँ नखरात्तै बनाएर। Anyways guys, I'm so sorry, आमालाई रुवायो भनेर तपाईँले मलाई कराउनुहुन्छ, तर it's just a prank. म अस्तिदेखि बिसाउँछु थिएँ, तर आमा don't worry, आज म सरी जाति भएको छु ल। हेलो गाइज भनिदिनु न अन्त। ल गाइज, यो भ्लग चाहिँ अब म एन्ड गर्छु। कस्तो लाग्यो तपाईँलाई? प्र्याङ्क गरेको जस्तो लाग्यो कि लागेन?
लागेन मलाई त। हिजो अस्ति पनि दुख्यो भन्दै थियो, तैँले टोइलेटै भएको छैन पनि के भन्दै थियो, बा हो नि भने अब।
अघि तपाईँले क्यामेरा देखेँ कि, तर चार्जमा हालेको जस्तो लाग्यो नि तपाईँलाई नि।
अँ।
तपाईँले त्यहाँ दुईपल्टै हेरेँ नि।
मैले यसले क्यामेरा पो राखेको छ कि भन्दै यताउता हेरेँ, फेरि फोन त त्यहीँ छ भन्छु, होइन होला चार्ज लगाइरहेको छ भन्दैछु हो।
देखिस्, मैले चार्जमा नहालेको भए चाहिँ फोन मात्रै त्यसो राखेको तपाईँलाई डाउट हुन्थ्यो है आमा?
अँ, हुन्थ्यो त नि, मैले हेरेँ पनि यताउता यताउता हो, तर फोन देखिनँ मैले।
अँ।
अँ।
त्यो बटनले छोपेको थियो नि त।
फोन त चार्जमा लगाइरहेको छ भने त्यति मात्रै भने।
फोन चार्जमा थियो नि त। रिवार्ड मेरो आमालाई।
रुवाउँदै डेली रुवाउँदै पापा पनि सोधिनु ल।
ल ल guys, thanks for watching. See you in the next video. I'm sorry आमा, आमालाई नेक्स्ट भिडियोमा म रिवार्ड दिन्छु ल गाइस।